साथीहरू नमस्कार। के तपाई सानो लगानीमा व्यापार गर्न चाहनुहुन्छ? यदि सानो लगानीको व्यापार गर्न चाहनुहुन्छ भने यो भिडियो थोरै लगानीमा गर्न सकिने यस्तो 5 बिजनेसको बारेमा बताउन गइरहेको छु। कृपया यो भिडियो स्किप नगरी सुरुदेखि अन्तिमसम्म पुरा हेरिदिनु होला। यसबाट तपाईहरूले गर्न खोजेको व्यापारको बारेमा पनि हुन सक्छ। साथीहरू, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि प्रेस गरिदिनु होला ताकि कुनै भिडियो हामीले अपलोड गर्दा तपाईहरूको सामु सबभन्दा पहिले पुगोस्। सुरुमा रहेको छ साथी रिचार्ज कार्ड बिजनेस। सानो बजार होस् या ठुलो सहर, कुनै ठाउँ होस्, मोबाइलको रिचार्ज, डिस होमको रिचार्ज हामीलाई चाहिन्छ। त्यसैले कुनै ठाउँमा यसको पसल खोलेर यसबाट हामीले 2% देखि 5% सम्मको फाइदा लिन सक्छौँ। यदि हामीले 50,000को रिचार्ज कार्डको लागि रिचार्ज कार्डको लगाउन सक्यौँ भने दैनिक बिक्री यदि 40,000 देखि 50,000 सम्म भयो भने दैनिक हामीलाई 1,000 देखि 3,000 सम्म फाइदा हुन जान्छ। भन्दाखेरि महिनामा 30,000 देखि 90,000 सम्म हामीले यो रिचार्ज कार्ड बेचेर कमाउन सक्छौँ। अर्कोमा फोटोकपीको व्यापार। साथीहरू, यो व्यापार गर्न चाहने हो भने तपाईहरू यस्तो ठाउँ चयन गर्नुहोस् जहाँ सरकारी अड्डा, अदालत या अफिसहरू भएको ठाउँमा यो व्यापार गर्न सक्नुहुनेछ। फोटोकपी व्यापारको लागि तपाईलाई फोटोकपी मेसिन किन्नुपर्ने हुन्छ। यसको लागि खर्च 20,000 देखि 22,000 सम्म पर्न जान्छ र यसमा तपाईहरूलाई महिनाको 25,000 देखि 30,000 सम्म कमाउन सक्नुहुनेछ। अब अर्को रहेछ साथी फोटो स्टुडियो। यो व्यापारको लागि एउटा क्यामेरा र कम्प्युटर चाहिन्छ। यसको लागि हामीलाई 50,000 देखि 90,000 सम्मको पुँजी चाहिन्छ। हामीले यदि यो व्यापार चलाउन सक्यौँ भने महिनाको 50,000 देखि 60,000 सम्म कमाउन सक्छौँ। यसको लागि हामीले कुनै सहर वा कुनै चोक जस्तो ठाउँको चयन गर्नुपर्ने हुन्छ। अर्को रहेछ साथी ट्युसन सेन्टर। ट्युसन सेन्टर साथीहरू, यो काम हामीले गाउँ या सहरमा जहाँ पनि गर्न सक्छौँ। विद्यार्थीहरू सबैको घरमा हुन्छन्। यदि तपाईले ट्युसन सेन्टर खोल्नु भयो भने कम्तीमा तपाईले 20 जना विद्यार्थीलाई पढाउन पर्ने हुन्छ। यदि एउटा विद्यार्थीबाट हामीलाई 1000 महिनाको यदि आउने हो भनेदेखि 20वटा विद्यार्थीबाट 20,000 रुपियाँसम्म आउँछ। साथीहरू, हामीले 20,000 रुपियाँ ट्युसन सेन्टरबाट मजाले कमाउन सक्छौँ। अर्को व्यापार भनेको हाम्रो रहेछ कोल्ड ड्रिङ्क, चिसोको व्यापार। गर्मीको मौसममा यो व्यापार राम्रो चल्ने गर्दछ। यसको लागि फ्रिजको जरुरी पर्छ। फ्रिज किन्न हामीलाई 30,000 सम्मको खर्च आउन जान्छ र सामानको लागि 20,000 देखि 30,000 सम्म लाग्न सक्छ। यसबाट हामीले महिनाको 25,000 सम्म फाइदा लिन सक्छौँ। साथीहरू, यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखेर पठाउनुहोला र भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हस्त धन्यवाद।